रंगहरूको पर्व होली शुक्रबार तराईका जिल्लाहरूमा मनाइएको छ। पहाडी तथा हिमाली जिल्लाहरूमा होली मनाइएको भोलिपल्ट तराईमा होली पर्व मनाउने गरिन्छ। तराईका विभिन्न जात जातिले आआफ्नै शैलीमा रंग साटासाट गर्दै होली मनाएका हुन्। रंगहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, सामिप्य र सद्भाव दर्शाउने पर्वको रूपमा पनि लिने गरिन्छ। दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्तिबाट विचलित पार्न नसकेपछि आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई दन्किरहेको आगोमा छोरा प्रहलाद सहित पस्न लगाउँदा होलिका भस्म भएको तर भक्त प्रहलाद भने आगोबाट सकुशल निस्केको प्रसङ्ग पुराणमा उल्लेख छ। यसैको सम्झना स्वरूप शक्तिको दुरुपयोग गर्ने पाप प्रवृत्तिकै प्रतीक होलिका मारिएकोमा विजय उत्सवको रूपमा होली मनाउने गरिन्छ।
पौराणिक कथा के छ भने हिरण्यकश्यपीको छोरा भक्त प्रहलाद विष्णु भगवानका अति भक्त थिए। जुन कुरा हिरण्यकश्यपीलाई त्यो कुरा मन पर्दैन थियो र उसको चाहिँ जुन भक्तिभाव देखेर कसरी हुन्छ यसको भक्तिभाव नष्ट गरौँ भनेर अनेकौँ किसिमले उसले मार्ने प्रयास गरे उसलाई। र पछि गएर उसको बहिनीलाई चाहिँ आगोले जल्न नसक्ने चाहिँ एउटा वरदान प्राप्त भएको थियो होलिकालाई।
सबै साथीभाइहरूसँग ऐटैमा आई बजारमा आएर चाहिँ अब सबैसँग रङ खेलेर यसो सामान्य एउटा अब समाजलाई असर नपर्ने गरी तरिकाले खेल्ने इच्छा छ अब।
तराईका माडवारी समुदाय र मधेसी समुदायले फागु पूर्णिमाका दिन रातको समयमा खुसियालीका साथ होलिका दहन गर्ने अनि भोलिपल्ट एक अर्कामा रङ लगाएर होली खेल्ने गरेका छन्। पूर्वी तराईमा बसोबास गर्ने मधेसी समुदायका मानिसहरूले होलीका अवसरमा जोगिरा गाउने पनि परम्परा रहेको छ। यद्यपि होलीमा गाइने मौलिक गीत जोगिरा सरर लोप हुँदै गएको छ। होलीका चिरदाहपछि खुसियालीमा जोगिरा गाउने गरिएको पौराणिक किंवदन्ती छ। होलीको दिन मिठो परिकार माछा मासु जस्ता खानेकुराको परिकार बनाई आफन्त परिवार जन मिली खुसी आदान प्रदान गर्ने पनि गरिन्छ। रौतहटका मुसर समुदायका परिवारसँग हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली होली पर्व मनाएका छन्। मुसहर समुदायमा यसअघिको होली पर्वमा रौनक नहुने भए पनि यसपटक रमाइलोसँग होली मनाइएको एकीकृत नमुना बस्तीका अगुवा सत्यनारायण माझीले बताउनुभयो। नमुना बस्तीमा रहेका बालबालिका, युवा युवती र वृद्ध वृद्धासँग नाचगान र एक आपसमा रङ दलेर कलाकार धुर्मुस र सुन्तलीले होली पर्व मनाएका थिए। होली मनाइने पहाडका 54 जिल्लामा बिहिबार र तराईका 21 जिल्लामा सरकारले शुक्रबार सार्वजनिक बिदा दिएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकाल, उदयपुरबाट गणेश उप्रेती, बुटोलबाट मिना ढकालको रिपोर्ट।